न अनित थापाज्यू हाम्रा शत्रु हुन्, न विनय तामाङज्यू, न विमल गुरुङज्यू, कोही पनि शत्रु होइनन् अनि मित्र पनि होइनन्। राजनीतिलाई जति जति बेला सजिलो, जहाँ जहाँ सजिलो लाग्छ त्यति बेला ट्याप्प टारेर हिँड्ने मात्रै हो राजनीति त। तर कर्म ठिक हुनु पर्यो, नीति ठिक हुनु पर्यो, सिद्धान्त ठिक हुनु पर्यो। आफूले गरेको कर्म आफ्नो लागि होइन, यो जनताको लागि हुन पर्यो। गाउँहरू, ती चुने छानाहरू, ती गरिब निफुका जनताका दुखाइहरू झन्डा परिवर्तन, दल परिवर्तनले मात्रै पुरा गर्ला कि त? कुरा त यहाँ आउँछ नि। किनभने जहिले पनि पहाड पहाडमा अनि शून्यदेखिको 10सम्मको जुन यात्रा थियो, राजनैतिक यात्रा, व्यवस्थाको यात्रा थियो, हामीले के के झेल्यौँ सायदै मैले कसैलाई यहाँ वर्णन गरिरहनु पर्ने आवश्यकता देख्दिनँ। हामीले आन्दोलन देख्यौँ, सङ्घर्ष देख्यौँ, नेतृत्व देख्यौँ, व्यवस्था चलाएको देख्यौँ, अनि नेताहरू हिरो भएको देख्यौँ र जनता जिरो भएको पनि देख्यौँ। आज हेर्नुहोस् न, कसैलाई मैले व्यक्तिगत तौरमा इङ्गित गर्न चाहेको, आरोप लाउन चाहेको होइन वास्तवमा। किनभने जसरी पहाडले राजनीति गर्यो, जसरी पहाडले समाज चलायो, जसरी पहाडले व्यवस्था चलायो, त्यही राजनैतिक गराई अनि त्यही व्यवस्था चलाइले नै पहाड लथालिङ्ग बनाएको नि त। आज यति सुन्दर ठाउँ मिरिक, जहाँ वर्षै पछि लाखौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा पर्यटकहरू आउने ठाउँ, आज मिरिकलाई यो स्थितिमा पुर्याउन कसले अहम भूमिका खेल्यो? हाम्रो राजनीतिले, हाम्रो राजनीतिक गराइले, हाम्रो व्यवस्था चलाइले हो कि होइन? किनभने राजनीति यस्तो माध्यम हो। आज हेर्नुहोस्, तपाईँ 2014 सालदेखिको भारतवर्षलाई एकछिन सम्झनुहोस्, त्यो कालमा जानुहोस्, हाम्रो आँखाको अगाडि हो। अनि 2014देखि फेरि एकछिन फर्केर 2026सम्म आउनुहोस्। 2014 भन्दा अघि भारतवर्षलाई त सपेरोका देश भनेर चिनिन्थ्यो। विश्वले खिसी गर्थ्यो नि त। भारतीयहरू विदेशमा गएर काम गर्न घुम्न जाँदाखेरि त अपमानित हुनुपर्ने अवस्था थियो कि थिएन भन्नुहोस् त? हामीले पनि देश बुझेका त्यस्तै थियौँ। कहीँ कदाङ्कल हामी रेलको यात्रा गरेर जान पर्यो भने त्यो रेलको झ्याल खोल्नै गाह्रो पर्ने स्थिति हुन्थ्यो कि हुन्थेन? अनि लस्करै त्यो रेलको पट्रीको लस्करै लागेको त्यो झोपडपट्टि बाहेक हामीले के देखेका थियौँ? र आज जब भाजपाको नेतृत्ववाला सरकार बन्यो अनि माननीय प्रधानमन्त्रीजी देशको प्रधानमन्त्री बन्नुभयो, त्यहाँदेखिको अहिलेसम्मको यात्रालाई हेर्नुहोस्, देशलाई हेर्नुहोस्, आफैलाई उभ्याउनुहोस्। आज म भारतीय हुँ भन्नमा तपाईँलाई गर्व लाग्छ कि लाग्दैन? लाग्छ। यहाँसम्म देशलाई छोडेर पलायन अन्य देशतिर सरेकाहरू, अन्य देशका नागरिकता भएकाहरूलाई पनि म भारतीय ओरिजिन हुँ भन्नमा गर्व गर्न थालेको छ नि त। अन्त यो कसरी भयो? यो चमत्कार कसरी भयो? कैलाशबाट महादेव झरेर गरेका हुन् त, स्वर्गबाट इन्द्र झरेर गरेको होइन नि त। यो कसरी हुँदो रहेछ भन्दाखेरि यो राजनीति यस्तो प्लेटफर्म हो, यस्तो आधार हो, यस्तो माध्यम हो। राजनीतिले सृजना गर्छ नेतृत्वहरू। राजनीतिक सङ्गठनले चाहिँ नेतृत्व बनाउनुपर्छ सङ्गठनले। अनि यो नेतृत्व बनाउने सङ्गठन चाहिँ पहाडको चाहिँ कस्तो भइदियो भने हामीले जानेको राजनीति तपाईँ हामी सबै हो है, म पनि हो, तपाईँ पनि हो, जिन्दाबाद जिन्दाबाद, मुर्दाबाद मुर्दाबाद हो कि होइन भन्नु त? हामीले मुर्दाबाद आफ्नोलाई भन्यौँ, जिन्दाबाद पनि आफ्नोलाई भन्यौँ। त्यहाँदेखि अलिकति माथि अलिक ठुलो काम गरेको, ओइ केटा हो पड्काइदिए त भनेपछि चाहिँ पड्काएको छ, पड्काएको छ। आफ्नोलाई पड्काएर बिग्रेको पहाड घाँसमा हामीले कसलाई खेद्यौँ? पहाडले कसलाई खेद्यो? कुनै बाहिरको शक्तिलाई खेद्यो? पाकिस्तानकोहरूलाई खेदेका हो? बङ्गलादेशकाहरूलाई खेदेका हो? पहाडमा भिक्टिमाइज को भयो भन्नु त? आफ्नैले आफ्नोलाई भिक्टिमाइज गरे कि गरेन? आफ्नैले आफ्नैको घर खरानी बनाएको बनाएन? यही तरिका, यही कल्चरले पहाड ध्वस्त भएको, यही राजनैतिक संस्कारले पहाड ध्वस्त भएको, यो कुरा मान्नुपर्छ। अघि निरजजीले साह्रो मिठो सन्दर्भ उठाउनु भयो। एउटा व्यक्ति, एकल व्यक्तिलाई जहिले पनि हामीले हिरो मात्र होइन, ईश्वर सरह पुज्यौँ, मन्दिरमा राख्यौँ, लासेममा राख्यौँ, पुज्छौँ नि। अझै पनि त्यस्ता एकदमै समर्थकहरू छ अझै पनि नेतालाई ईश्वर सरह मान्ने। तर एकल व्यक्तिलाई हामीले ईश्वर मान्दाखेरि, एकल व्यक्तिको निर्णयलाई हामीले ढुङ्गामा खोपिएको अक्षर सम्झेर उसको आदेशलाई पालना गर्दाखेरि चाहिँ आज पहाडको यो दुर्दशा भएको हो। आफैले आफैलाई बुझेका छौँ कि छैनौँ? हामीले फर्केर हेरी पठाएका छौँ कि छैनौँ? किनभने अहिले हामी यस्तो प्रतिस्पर्धामा छौँ पहाड, कि को राम्रो हुने, को बेसी भाइरल हुने, अझ त फेसबुकमा लाइक कसको बेसी आउने, यता पो गयो पहाड त, भ्युज कसको बेसी बढ्ने, यस्तो पो भयो हामी त। अचम्म। अन्य क्षेत्रलाई हेर्नुहोस्, अन्य क्षेत्रको जनतालाई, अन्य राज्यलाई हेर्नुहोस्, देश विदेशलाई हेर्नुहोस् त, यो संस्कार, यो कल्चर उनीहरूमा छैन त। अन्त उनीहरू बनिरहेका छन्। आज इन्फर्मेसन टेक्नोलोजीको युगदेखि माथि उठेर अझ अब एआईको युग, आर्टिफिसियल इन्टेलिजेन्सको युगसम्म हामी आइपुग्यौँ। एक सेकेन्डमा हर कुरो सम्भव हुन्छ। अचेल तपाईँलाई कुनै जानकारी चाहियो भने तपाईँले सोध्न पर्दैन, किताब पल्टाउन पर्दैन त, अन्त तपाईँको हातैमा छ। जमाना यहाँसम्म आइपुग्दाखेरि चाहिँ फेरि हामी फर्केर हेरौँ त हामी कहाँ छौँ? आज यो हलमा उपस्थित, सम्भवतः मलाई लागेको यो हलमा उपस्थित हामी जतिजना छौँ, म लगाएर हामी कसै एकजना यस्तो अलिकति सक्षम, आर्थिक रूपले यति सम्पन्न छैनौँ। मानिलिनुहोस् तपाईँ हामी कसैलाई एउटा ठुलो रोगले रोगग्रस्त, रोग लाग्यो, रोगग्रस्त बन्यो, भगवान्को कानमा नपरोस्, कसैलाई पनि त्यस्तो नहोस्, दुश्मनलाई पनि नहोस्, अथवा हाम्रो परिवारलाई एउटा ठुलो रोगले चाप्यो भने अझै हामी के गर्छौँ? हामी साह्रै सजिलो बाटो अप्नाउन थालेका छौँ, हामी चन्दा सङ्कलन गर्न थालेका छौँ। के अन्य राज्यमा, अन्य जिल्लामा, अन्य क्षेत्रमा बिमारीको चन्दा उठाएको देख्नु भएको छ तपाईँहरूले? हो, सहयोग गर्नु नराम्रो होइन। मेरो मनले कसैलाई सहयोग गर्दैछु भने, सहायता गर्दैछु, त्यो मानवता हो। हामी सामाजिक प्राणी हो, हामीले गर्नुपर्छ। तर यो स्थिति आयो कसरी फेरि पहाडमा? हामीलाई मात्रै किन गाह्रो फेरि? आज बिमारीहरू हेर्नुहोस् त, किडनी पेसेन्ट र क्यान्सर पेसेन्ट अब घरै पछि जस्तो भइसक्यो। कुनै किन, यसको पछाडिको पनि के कारण छ? अब न हाम्रो भान्सामा समस्या छ, न दैनिक जीवनशैली जुन हामीले अप्नाएको छौँ त्यसमा समस्या हो। यो पनि, यसमा पनि मन्थन गर्न पर्ने आवश्यकता देख्छु म त। तर हेर्नुहोस्, यो व्यवस्था र राजनीतिले पहाडलाई यस्तो बनाएको छ। पिता पुर्खाले भन्थे, भित्र रुमाले, ए बाहिर रुमाले, भित्र गुन्द्रुक उमाले नहुनु है नानी भन्थे नि त। अलिक बेसी स्वाङ पाऱ्यो भने है साला घरमा के अरे दुई छाक खाना पुग्दैन तँलाई, बाहिर रुमाले भित्र गुन्द्रुक उमाले हुन्छस् भन्थ्यो क्या। मैले पहाड त यहाँको राजनीति अनि यहाँको व्यवस्था गराइले यस्तै बनायो पहाडलाई, अनि हामीलाई त्यस्तै बनायो। म आफै पनि अहिले त्यही कन्डिसनमा छु। हेर्नु, मलाई रोगले चाप्यो भने मैले पनि चन्दा उठाउनु पर्छ, त्यो स्थितिमा छु, मजबुर छु, मैले चन्दा उठाउनै पर्छ, नभए म मेरो स्वयंको उपचार गराउन सक्दिनँ है। यही हो पहाडको यथार्थ, यही हो पहाडले ल्याएको विकास। नत्र दुई दुईवटा आन्दोलन, 1986देखिको चलेको आन्दोलन, जातीय उन्मुक्तिको आन्दोलन, माटो मुक्तिको आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन एउटा व्यवस्थामा टुङ्ग्यो। त्यो व्यवस्थाले 21 वर्ष खायो। फेरि अर्को आयाम सुरु भयो, राजनैतिक आयाम, नयाँ नेतृत्व, नयाँ पार्टी, नयाँ नारा। 2007देखिको 17सम्म चल्यो। कतिपल्ट घमासान भयो सरकारसँग। बिचमा एउटा व्यवस्था भित्राइयो। के भनेर भित्राइयो त्यो व्यवस्था? कि जनताको सुख सुविधाको निम्ति बाटो घाटो, बुनियादी आवश्यकताहरू पुरा गर्नु, यहाँको शिक्षा व्यवस्थामा सुधार ल्याउनु, स्वास्थ्य व्यवस्थामा सुधार ल्याउनु, युवाहरूलाई रोजगारको अवसर प्रदान गर्नु, यस्तै के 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 भन्दै ल्याएको त हुन् नि। बिसाउने चौतारीमा बिसाइसकेपछि के गर्ने नेताहरू फेरि? सुतेर उनीहरू त मजा, जनतालाई पो हामीलाई बिसाएको लाग्यो त, हामी बिसाएको बिसाएको भयो, उनीहरू चढेको चढेकै भयो। अनि जम्मै नेतृत्वहरूलाई हेर्नुहोस्, पहाडको नेतृत्वहरूलाई कि म त्यही त भन्छु त, यत्रो आन्दोलन गऱ्यौँ, नारा जुलुस गऱ्यौँ, नेताले जे जे गर भने त्यही गऱ्यौँ, भोक हडताल बस्यौँ, किडनी बेगार्यौँ, यहाँसम्म कि यो माटोमा हाम्रोहरूले आफ्नो आलो रगत बगायो। र त्यो रगतको मूल्याङ्कन हेर्नुहोस् त, कहाँ साटियो, कहाँ साटियो?
खै त्यो आन्दोलनको समर्पणको गीतहरू, खै त्यो भावनाहरू, खै कर्ममा देखिएकोहरू आज जे जे पायो त्यतै बोल्दै हिँड्छन्। जहाँ जहाँ आफूलाई सजिलो लाग्यो, नेतालाई जहाँ सजिलो लाग्यो त्यहीँ त्यही आफू बस्दै गयो। जनतालाई मर्कामा पार्दै लग्यो, जनतालाई दुख्याउँदै लग्यो। हामी अन्धाना धुन्दामा खालि जिन्दाबाद र मुर्दाबाद भनेर अहिलेसम्म पनि त्यही मानसिकताले बाँचिरहेका छौँ हामी। आज के डेमोक्रेसी कसलाई भन्छ? गणतन्त्र के हो? गणतन्त्र भनेको यो राजतन्त्र हो, राजशासन हो, यो हिटलर शासन हो यो कि एउटा व्यक्तिको आदेशलाई हामीले सिरोपर गरेर पुलिसलाई ढुङ्गा हान भन्दा पनि ढुङ्गा हान्नुपर्ने, घर जला भन्दा जलाउनु पर्ने, अफिस फुक भन्दा खरानी बनाउनु पर्ने, त्यही कल्चरलाई, त्यही न्यारेटिभलाई अगाडि लानुपर्ने। अब फेरि हामीले त्यसै गर्नुपर्ने, नगरपालिकाको घेराउ जाँदाखेरि गोर्खाल्यान्ड भन्नुपर्ने, त्यति सस्तो छ यो गोर्खाल्यान्ड? यो मुद्दा त्यति सस्तो भयो, जसलाई सजिलो लाग्यो जहाँ उभियो गोर्खाल्यान्ड भनेर हुन्छ। यसो गरिमा छैन। रगत बगेको छ, शहीदको रगत बगेको आन्दोलन पो त, मुद्दा पो त। यसलाई त जता पायो त्यता भनेर बोलेर यसलाई राजनैतिक स्वार्थ प्रेरितको निम्ति स्वार्थ पूर्ति गर्ने माध्यम बनाउनु हुँदैन। बुझ्नुपर्छ शहीदलाई, शहीदको योगदानलाई सम्मान गर्नुपर्छ। जता पाए त्यता बाटोमा पनि गोर्खाल्यान्ड, झोडामा उठेर गोर्खाल्यान्ड, कुनै काम गोर्खाल्यान्ड हुँदैन। यसरी यो लत्ता लिङ्गै चल्ने तरिकाले नै हामीलाई बिगारेको हो। अनि यस्तो कल्चरबाट हुर्केका नेतृत्वहरू जसले व्यवस्था चलाउन जानेका छैनन्, व्यवस्था कसरी सञ्चालन गर्नुपर्ने, प्रशासन के हो थाहा छैन कसैलाई, जान्दैन। फेरि अर्को कुरो, पढ्दैन पनि हाम्रो नेताहरू, पहाडको नेताहरू हावामा आएको कुरा टप्प टिप्छ, फेसबुकमा बोलिहाल्छ। अझ त झन् याद गर्नुहोस् है, अध्ययनै त गर्दैनन्। हेर्नु, मान्छे त आमाको कोखैबाट को ज्ञानी भएर आएको हुन्छ, तर अध्ययन त गर्नु पर्यो नि। हुन त सर्वज्ञानी कोही पनि बन्न सक्दैन, विद्या त महासागर हो, पढेर पढिनु सक्दैन। यद्यपि सिक्न त पर्यो, नेतामा केही नलेज हुन पर्यो, अध्ययन त गर्नु पर्यो नि त, नेताले गर्नु परेन त। बिना अध्ययन गर्ने तरिकाले पहाड लथालिङ्गै भएको बनाइएको हो खासमा। अनि हेर्नुहोस्, अब हामीले के गर्न खोजिरहेछौँ? हो, माथिल्लो तहमा कतिवटा कुरो राजनीतिमा भनाभन चलिरहन्छ, तर म के ठान्छु भन्दाखेरि राजनीतिमा न शत्रु हुन्छ न दुश्मन हुन्छ। कोही पनि मेरा शत्रु होइनन्। न अनित थापाज्यू हाम्रा शत्रु हुन्, न विनय तामाङज्यू, न विमल गुरुङज्यू, कोही पनि शत्रु होइनन् अनि मित्र पनि होइनन्। राजनीतिलाई जति जति बेला सजिलो, जहाँ जहाँ सजिलो लाग्छ त्यति ट्याप्पै टालेर हिँड्ने मात्रै हो राजनीति त। तर कर्म ठिक हुनु पर्यो, नीति ठिक हुनु पर्यो, सिद्धान्त ठिक हुनु पर्यो। आफूले गरेको कर्म आफ्नो लागि होइन, यो जनताको लागि हुन पर्यो। अनि जनताले पनि अब चाहिँ के बुझ्नु पर्यो भने सरकार के हो त? अब फेरि गणतन्त्रमा सरकार भनेको चाहिँ एकजना व्यक्ति, एकल व्यक्ति होइन नि त। सरकार भनेको त तपाईँ पो त जनता, म पो त, हामी जनता हो गणतन्त्रमा है। किनभने हामीले हाम्रो मतले निर्वाचित गरेर राखेका हौँ नि त। त्यही कारण त 5-5 वर्षमा चुनाव हुन्छ। कसलाई निकाल्नु पर्ने, कसलाई झार्नु पर्ने, कसलाई राख्नु पर्ने, कसले तय गर्छ? नेताले कि जनताले? जनता। तब सरकार जब मैले बनाउँछु भने त त्यो मेरो सरकार भयो, तपाईँको सरकार भयो। यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि सरकार चाहिँ होइन, अर्को कोही हो, अलग्गै हो, त्यो जनताको सरकार होइन। उसको विरुद्ध आवाज उठाउनुपर्छ, चिच्याउनुपर्छ, उसको विरोध गर्नुपर्छ भन्छ। पहाडमा चाहिँ एउटा कस्तो न्यारेटिभ बस्यो भने हामीलाई यसरी झुक्क्याइएको रहेछ वास्तवमा। त्यो नाराहरू हामीलाई झुक्क्याउने नाराहरू हुन्। खबरदार, तिमीहरूलाई आइडेन्टिटी क्राइसिस छ है, म छुइनँ भने चाहिँ तिमीहरूलाई खेद्छ है भन्थ्यो। उनी त हनुमान होइनन्, हनुमान हुन् र महाशक्तिले सम्पन्न हनुमान त होइनन्। म छुइनँ भने चाहिँ तिमीहरूको अस्तित्व खतरामा छ, मेचीमा पनि ठाउँ पाउँदैन भन्दा त्यसै त भाषण गर्दै हिँडेका हुन् हाम्राहरू। अन्त हामीलाई पनि होला हौ साँच्ची नै है, ला भोलि खेदिहाल्छ कि, यो घर सबै बिल्डिङ छोडेर भागिहाल्नुपर्छ कि भन्ने डरले अब अनि यस्तो माहौल सृजना गर्यो सरकार अनि प्रशासनको विरुद्ध। वास्तवमा प्रशासन पनि हाम्रै सुरक्षाका लागि तैनात हो, जनताकै लागि, जनताले बनाएको सरकारमा जनताले तिरेको करले चल्ने सरकार थाप्ने, त्यही स्यालेरी हाम्रो करले हामी किन लड्दै थियौँ? तपाईँ अहिलेसम्म कसैले तपाईँहरूले राम्रोसँग बसेर 10 मिनट भए पनि राम्रो चिन्तन गर्नु भएको छ? वास्तवमा हामीले गरेको सङ्घर्ष के को लागि थियो? साँच्चै मेरो उन्मुक्तिको लागि थियो कि नेताको फाइदाको निम्ति हो? कहिले सोच्नु भएको छ? किन कहिले नेतालाई केही हुँदैन, जहिले पनि भुक्तभोगी जनता नै बन्नुपर्छ, आन्दोलन होस्, कुनै पनि सङ्घर्ष होस्। किन हामी नै जेल जान पर्ने? किन हामीले नै गोली खान पर्ने? किन हामीले नै टाउको फुटाइ माग्नु पर्ने? नेताको त कपाल पनि उक्लिँदैन फेरि आन्दोलनमा, त्यत्रो त्यत्रो ठुलो आन्दोलन हुन्छ, कुनै नेतालाई साह्रो परेको देख्नुभयो? त हामी चाहिँ अब एउटा कुरा चाहिँ एकदमै गहन तरिकाले अब बुझ्ने आवश्यक पर्यो। अब चाहिँ हामीलाई अब पहाड अनि गोर्खा जातिले एउटा कुनै व्यक्तिको लागि आफ्ना ज्यान गुमाउँदैन। अब कुनै एउटा व्यक्तिलाई सत्तामा राख्नुको निम्ति अब चेलीहरूको सिउँदो पुचिनु भएन, याद गर्नुपर्छ हामीले। कुनै एउटा व्यक्तिको सोख पुरा गर्नुको निम्ति चाहिँ युवाहरू बलिदानी हुनु भएन नि, जेलको कारावासमा थुनिनु भएन युवाहरू। फर्केर सोध्यो, अहिलेसम्म त्यो जेलमा परेका जेलबन्दी भाइहरूलाई फर्केर सोध्यो? 5-6 वर्ष जेलबन्दी बस्दाखेरि त्यो युवाको स्वास्नीले के खायो, त्यो छोराछोरी कसरी पढ्यो, त्यो वृद्ध आमालाई आमा बाउले दबाई पानी कसरी गर्यो सोध्यो? अहिलेसम्म फर्केर सोधेको छैन, अहिलेसम्म सोध्दैन। तब फेरि फेरि लाग्नुपर्ने त्यही नारामा, फेरि गर्नुपर्ने, फेरि ढुङ्गा हान्नुपर्ने, फेरि गोली खानुपर्ने हामीले कुनै एक व्यक्तिलाई चढाउन। मैले अघि पनि भने नि, यो गणतन्त्र हो, यसको महत्त्व त तपाईँ र मैले जब बुझ्दैनौँ, जबसम्म जान्दैनौँ यसको महत्त्वलाई, तबसम्म यस्तै हो। हामी एउटा कुनै एउटा नेताको स्वार्थ सिद्ध गर्ने एउटा माध्यम मात्रै बन्छौँ यदि हामीले हाम्रो मौलिक अधिकारहरू बुझ्दैनौँ भने, म को हो भनेर जनताले चिन्दैन भने, जनताको शक्ति के हो भनेर चिन्दैन भने, अझ पनि तपाईँहरू बुथमै झगडा परिरहने, फल्ना आउनु पर्छ फल्ना आउनु हुँदैन भन्दै अनि परिरहनुहुन्छ भने परिरहनुहोस् न, झगडा परिरहनुहुन्छ, फल्ना आउनु हुँदैन, फल्ना नराम्रो, फल्ना आउँदाखेरि यो हुन्छ, ढिम्का आउँदाखेरि यो हुन्छ, होइन यो प्रथा, यो प्र्याक्टिस कहिलेसम्म गरिरहनुहुन्छ? अब पहाड विकासको बाटो लाग्न परेन, मिरिकले सुख पाउनु परेन, थर्बुले सुख पाउनु परेन, मिरिक बस्ती मर्माहरूले सुख पाउनु परेन, सौरेनीको जनताहरूले सुख पाउनु पऱ्यो कि परेन? तब कहिलेसम्म यही झन्डै मात्रै थमाइरहने, फल्ना हुँदैन ढिम्का हुँदैन भनिरहने? हेर्नु, नयाँ मान्छे फ्याक्ट्री कहाँ बनाउनु हो? अब फेरि नयाँ फ्याक्ट्री बनाउनु पर्यो। सञ्जीव लामाले चाहिँ फेरि जिल्ला अध्यक्ष म हो, अनि म जस्तै मान्छे, म जस्तै सोच्ने, मेरो जस्तै दृष्टिकोण, मसँग सबै मिल्ने मान्छे मैले एउटा नयाँ कारखाना लगाउनु पर्यो र निर्माण गर्नु पर्यो अर्को सञ्जीव लामा। यसरी त हुँदैन नि त। हामी जस्तो छ त्यस्तै मैले एक्सेप्ट गर्नु पर्यो नि त। अनुपजी जस्तो हुनुहुन्छ, उहाँको स्वभाव बोली चर्को होला, झर्किँदो हो, अनुपजीलाई मैले त्यस्तै एक्सेप्ट गर्नु पर्यो यदि मैले टिम भएर काम गर्नु भने। लोक स्वास्थ्य त्यस्तै त हो नि, हामी एक वर्षसम्म त माया पिरती हुन्छ, त्यहाँबाट त भइहाल्छ। तर त्यो सम्बन्ध किन दिगो रहन्छ भन्दाखेरि चाहिँ बिस्तारै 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 हामी एकअर्कालाई अप्नाउन थाल्छौँ, आदतहरू अप्नाउन थाल्छौँ नि त। हामी मान्छेमा राम्रो आदत मात्रै हुन्छ, सञ्जीवमा कुनै गुण राम्रो आदत मात्रै छ र म भित्रमा अगुण छ त, अन्त मेरो पनि नराम्रो आदतहरू होला नि। मलाई यत्तिकै यदि निरज सरले अप्नाउनु सक्नु भने हामी कसरी साथी बन्छौँ? के एक्सेप्ट हो। अनि हामी चाहिँ के गर्छौँ भन्दा, होइन मैले भनेको फल्नाले सुन्नै पर्छ, मैले भनेको फल्नाले मान्नै पर्छ, मेरो भनाइ सुनेन भने चाहिँ ऊ कट्टर दुश्मनी भइगयो। यहाँसम्म कि हामी स्वस्थ आलोचना गर्नदेखि भाग्छौँ जहिले पनि। हाम्रो समाजमा यो संस्कार छैन। हामी कहिल्यै कुनै पनि मुद्दालाई, कुनै पनि विषयलाई बसेर टेबलमा बसेर स्वस्थ आलोचना गर्छौँ? आलोचना भनेको त विरोध सम्झन्छौँ। फेरि हामी मैले भन्दै गरेको कुरालाई चाहिँ यहाँ एमके जिम्बा जोजोले होइन भाइ त्यो त यस्तो गलत भन्यो भने त मेरो नाकमा ठ्यास्सै लाग्छ, फेरि मुन्टो बढारिहाल्छ त्यहाँबाट, ए पर्खिस भोलिदेखि दोरी च्वाट्टै। माने यो प्र्याक्टिसमा हामी बाँचेका छौँ। हेर्नु, अघि निरज सरले भनेकै कुराहरू कोट गर्छु है म, सर लिए चोरे नभन्नु, मिठो कुरा हो। हामीले जानेनौँ एउटा टिम भएर कसरी काम गर्न सकिन्छ, हामी जानेनौँ। त्यो प्र्याक्टिसमा, त्यो अभ्यासमा हामी बस्दै बसेनौँ, पहाडको राजनीति बस्दै बसेन। यहाँ हाम्रो पुरानाहरूलाई थाहा छ, अस्ति प्रशिक्षण शिविरहरू भयो। अब प्रशिक्षण शिविर के को लागि राखेको?
भाषण सुनाउन त राखिएको होइन होला। एक दुई ठाउँमा एक दुईजनाले भने पनि अहो भाजपाको शिविरमा गएको सत्सङ्ग सुनेको जस्तो लाग्यो भनेर। अब जहिले पनि काट्ने मार्ने कुनै के कुनै के भाषण सुन्ने आदत परेको यो कानलाई राम्रो राम्रो बाणीहरू सुन्दा त सत्सङ्गै लाग्दो रहेछ, प्रवचनै लाग्दो रहेछ। तर अब हेर्नुहोस्, सही समय अब हामीले आएको महसुस गरिरहेछौँ, परिवर्तनको समय आएको हामीले महसुस गरिरहेछौँ। र परिवर्तनको समय आइसकेपछि राम्रो समय आउँदा हामीले गर्न पर्ने कुरा के कुरा त त्यहाँ आउँछ। पुरानै प्र्याक्टिसलाई हामीले अगाडि बढाउँदै लान पर्ने हो या नयाँ तरिकाले नयाँ आयाम लेख्न पर्ने हो, नयाँ दिशा दिन पर्ने समाजलाई, युवालाई, महिलाहरूलाई कसरी गर्नुपर्ने भन्दाखेरि हामी भन्छौँ, भाजपाले भन्छ, हामी प्रतिशोधको राजनीति बन्द गरौँ, हामी घृणाको राजनीति बन्द गरौँ, घृणा नगरौँ, जोसुकै होस्, गोजा मोमो होस्, गोरा मोमो होस्, सिपिआरएम टिएमसीको भए पनि घृणा नगर्नु। घृणाले, प्रतिशोधको भावनाले चाहिँ विकृति ल्याउँछ राजनीति र समाजमा। घृणा गर्न छोडौँ। यहाँ चाहिँ कस्तो अवस्था हो भने नि, हिजोसम्म म पनि त्यस्तै थिएँ फेरि हो, अमर राणा दाजु चाहिँ अर्को पार्टीको, म अर्को पार्टीको भने बाटोमा यसरी देखा दिएको भन्छ, यसो छडेको टेढो हेरिराखेर क्या, माने मेरो जारै हो जस्तो भन्ने तरिकाले। हिजोसम्मको कल्चर त्यो हो। अब त्यो त्यागौँ हामीले। हेर्नु, जोसुकै होस् हामी आफ्नो हो भन्ने सम्झनुपर्छ। हेर्नु, म त भन्छु बलजफ्ती कसैलाई आऊ कि आऊ भनेर नल्याउनु, आउँदाखेरि पार्टीको दर्शन बुझेर आओस्, हाम्रो काम कार्य पद्धति देखेर आओस्, हाम्रो नीति र सिद्धान्तलाई देखेर आओस्, केही गर्छु भन्ने उत्सुकता लिएर आओस् दलमा। तर बेलुका आएनछ भने चाहिँ तेरो घरमा ढुङ्गा केस भन्ने हिसाबले जसरी अगाडि दिनमा गऱ्यो नि त, बिचरा यो हाम्रो इलेक्टेडहरूलाई कम्ता गाह्रो पार्यो, कतिजना त बिचरा जानु कर पनि पर्यो चुनाव जितिसकेपछि। यहाँ त त्यस्तै चल्यो नि त। र त्यो जम्मै प्रवृत्तिहरू, त्यो जम्मै कुसंस्कारहरू त्यागेनौँ भने चाहिँ अब फेरि गाह्रो छ। अब सरकार बलियो सरकार आएको छ, सरकार जनताको सरकार आएको छ, सरकारसँग सरकारीको सरकार आएको छ, जम्मै कुरो बेसी आउँछ पहिलाभन्दा बेसी। अब परियोजना, ठुल्ठुलो परियोजनाहरू आउँछ, थुप्रै परियोजनाहरू आउँछ, पहिलाको भन्दा स्किमहरू पनि बेसी आउला, कामहरू बेसी आउला, बाटोघाटो आउला। तर फेरि काम गर्ने पद्धति, काम गर्ने तरिका चाहिँ पुरानै भयो भने चाहिँ चामेहरूले जस्तो हामीले त्यस्तै काम गऱ्यो भने चाहिँ के हुन्छ फेरि? झन् बेसी घोटाला हुन्छ, फेरि झन् बेसी करप्सन हुन्छ। सङ्गठन अनुशासनमा छैन भने, व्यवस्थामा ठिक ठिक मान्छे बसेका छैनन् भने, समाजलाई नेतृत्व सही व्यक्तिले गरेको छैन भने के हुन्छ? अब बेसी चोरी हुन्छ तपाईँ र मेरो खजाना। अनि त्यही हो, नरिवल त फुट्छ, बाटो बन्दैन, बाटो बनिन्छ 6 महिनाभन्दा बेसी खप्दैन। यस्तै हो, फेरि यस्तै हो। त्यसै कारण चाहिँ राजनीतिमा पहिला चाहिँ राजनीतिमा शुद्धिकरण आउन पर्छ भनेको। भाजपामा त्यो दर्शन छ, कार्यपद्धति छ। यहाँ हामी विभिन्न प्रकारकाहरू मानिसहरू भेला त भएका छौँ नि, तर पार्टीको काम गर्ने तरिका अनुशासन सबैमा लागू हुन्छ। अनुपजीलाई पनि त्यही लागू हुन्छ, मलाई पनि त्यही लागू हुन्छ। मलाई अर्कै व्यवहार गर्दैन पार्टीले जिल्ला अध्यक्ष भन्दामै, कार्यकर्ता मात्रै हो यो पार्टी, कार्यकर्ताले बनेको पार्टी हो। अनि पार्टीको सिद्धान्त नीतिभित्र जो बस्नु सक्दैन उसले फेरि भेटिहाल्छ। किन म जस्तो कार्यकर्ता त लाखौँ लाख छ नि, सबैभन्दा विश्वको सबैभन्दा ठुलो पार्टी हो नि त। तर आज एउटा राम्रो विषय मैले झन्डै झन्डै छोडेछु, यो विषय मैले यहाँ सम्बोधन गर्नै पर्ने हुन्छ। आजसम्म कुनै किन कुनै कसरी यो ड्रग्स भन्ने कुन चराको नाम हो हामीलाई त थाहा थिएन है, थाहा थिएन। हामी चाहिँ त्यति बेलाको जमानामा अब अलिक 86 भन्दा अगाडि हुर्केका हामी यो चुरोट खान खुब सोख लाग्थ्यो क्या, बुढाहरूले यसो उडाएको चाहिँ आमामा है धुवा क्या। अन्त हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि त्यो इस्कुसको, यहाँ साथी कतिजना साथीहरूले पनि गर्नुभएको हो, त्यो इस्कुसको डाँक्ला चाहिँ सुकेको काण्डालाई चाहिँ सुकेपछि चाहिँ एकदम फुक्थ्यो क्या। त्यो पनि गाउँको बुढाहरूले देख्यो भने मुत्तुन्जेल कुट्थ्यो फेरि त्यति बेला, हो कि होइन भन त? हामीलाई कहाँ थियो त ड्रग्स? तर अहिले म हेर्छु हाम्रो कमानका नानीहरू पनि, गाउँतिरका नानीहरू पनि ऊ तल कहाँ छ भन्नु, ऊ रिहाब सेन्टरमा। अनि यो स्थिति फेरि कसरी आयो, म अचम्म चाहिँ त्यहाँ पर्छु। अहिले चाहिँ हामीले बिस्तारै बिस्तारै चाप्दैछौँ, भन्दैछौँ प्रशासनलाई, कसै न कसैको मिलीभगतमा त भएको हो यो कुरो, कसै न कसैले त भित्राएको हो।
पहाडले सुन्दै नसुनेको अफिम खेती कहाँ हुन्छ त? यहाँ हुन्छ? कसरी आउँछ फेरि, कसरी भित्रिन्छ? यहाँ सुन्दैछौँ दुई तिनजना डिलरहरू यहाँकै लोकल भाइहरू छ अरे भनेर। फेरि यस्तो छट्टु गरेर ल्याउँदो रहेछ उनीहरूले, त्यो पुलिसले केस लाउँदा पनि लामो जेलसम्म लामो समयसम्म राख्नै नसक्दो रहेछ। यस्तो बुद्धि लाउँदो रहेछ, कुनै कति ग्राम रहेछ नि त, त्योभन्दा बेसी पायो भने चाहिँ अलिक लामो जान्छ अरे, अलिकति लिएर आउँदो रहेछ, बेचिरहेको फेरि स्कुटी लगेर जाँदा फेरि लिएर आयो, फेरि बेचिरहेको, त्यसो गर्दो रहेछ। पुलिस धरी हत्तु हैरान भइसक्यो भन्दैछ। तर जहाँसम्म लाग्छ देशका गृहमन्त्रीले अस्ति पनि यो कुराको सम्बोधन गर्नुभयो। हेर्नु, जबसम्म यो स्थितिमा हामी सुध्रिँदैनौँ। अनि अर्को कुरा चाहिँ मलाई के लागेको भन्दाखेरि चाहिँ हाम्रो अलिक यो अघि निरज सरले कुरा गर्दै हुनुहुन्थ्यो, हाम्रो सामाजिक संस्कार कस्तो थियो पहाडमा पहिला 86भन्दा अगाडि पहाड अर्कै थियो नि त, यहाँ मेलमिलाप थियो, काटमार भन्ने कुरा त कहाँ सुन्थ्यो त मान्छेले, कुखुरा काट्न त डराउँथ्यो गोर्खाहरू त्यति बेला। पछि त 86देखि यता त आफ्नैले आफ्नै मुन्टो छिनाउनु थाल्यो, आफ्नैहरूको मुन्टो छिनाउनु केही झैँ मानेन, मुन्टो छिनाएर फुटबल खेल्यो पहाडमा। फेरि त्यो पनि यस्तै खानेहरूले गर्दो रहेछ। मैले सुनेको भरमा मात्रै हो, 86देखिको चाहिँ भित्रेको हो भन्छ पहाडमा। र भित्राउनुको पछाडि सरकारको के षड्यन्त्र थियो त्यति बेला? हो, वामफ्रन्ट सरकारको केही न केही षड्यन्त्र त थियो, केही न केही थियो। र यसलाई रोकथाम कसरी गर्न सकिन्छ? अब चाहिँ प्रशासनलाई मात्रै, पुलिसलाई मात्रै भन्नु हुँदैन हामीले, फेरि सबै कुरो चाहिँ होइन सरकारले गरिदियोस् न, मेरो अगाडिको महिला पनि म्युनिसिपालिटीले आएर बढाइदियोस् न भन्छ। फेरि हाम्रो पनि त दायित्व छ, हाम्रो पनि कर्तव्य छ नि। यो समाज, यो ठाउँ हाम्रो हो नि त, मिरिक तपाईँको होइन, मिरिक बिग्रिँदा तपाईँलाई दुख्दैन। हामी पनि यस्तो भइसकेका छौँ। समाज, यो राजनीतिले समाज बाँच्ने जुन एउटा संस्कार छ यसरी बिगारिदियो। अचल त्यही त भन्छ, हामी म मात्र हुन थालेको छौँ, हामी हुन छोड्यौँ, हाम्रो समाज हाम्रो भन्न छोड्यौँ नि त हामीले। पहिले पहिले के हुन्थ्यो भने उहिले त्यो जमानामा पैसा रुपियाँको पनि कमी, अन्नको पनि कमी, अनि त्यो बेला चाहिँ घरमा खाने तेल सक्यो भने आमाले पठाउँथ्यो, ऐ नानी जा त माथिल्लो घरको बडीबाट दुई औला तेल लिएर आइज त भन्थ्यो। बोतलको खुर्र कुद्यो, हाफ प्यान्ट लगाएर, चिरुवा हाफ प्यान्ट लगाएर बडीले दुई औला नापेर दिएपछि चाहिँ ल्याउने बित्तिकै तेलास, अर्को पालि पाउँदैनस् नि भन्थ्यो। ल्याएर नुन सक्यो भने एक कटोरा नुन मागेर ल्यायो पल्लो घरबाट। त्यसरी आठो पाँचो पैँचो चल्थ्यो क्या। म त्यति बेलाको सामाजिक संस्कार चाहिँ यस्तो रहेछ भने कोही पनि भोको सुत्न नपरोस्, कसैको घर परिवार छोराछोरीहरू भोकै सुत्न नपरोस् भन्ने संस्कार पो रहेछ त। अब अचेल त पैँचो माग्नु अप्ठ्यारो स्थिति भयो फेरि है, दुई औँला तेल दियो भनेर मान्छे हाँस्छ। अब अहिले त अब अलिअलि हामी पनि आर्थिक रूपले सम्पन्न, अन्न पानीको दुःख छैन, त्यही पनि सरकारले सित्तैमा दिइरहेछ, अन्त के को चिन्ता होइन। तर त्यो बेलाको संस्कार हेर्नुहोस् है, त्यो बेला यति गहिरो सम्बन्ध, आत्मीयता थिएछ हाम्रो समाज। हामी त्यसरी बाँचेको रहेछौँ। हाम्रो पिता पुर्खाहरू पुरा के अरे सालैभरि लाक्पा परिरहनेहरूलाई पनि मित लाउँदाखेरि चाहिँ एकदम मिलिहाल्ने अरे नि त। राम्रो उपायहरू समाजले पनि मिलाउनु नसक्ने, पुलिसले पनि मिलाउनु सकेन भने चाहिँ मितेर लगाइदिन्थ्यो अरे कि, त्यहाँबाट एकदम दुईजना हिजो कट्टु शत्रुहरू चाहिँ यी मित लगाइसकेपछि बाटोमा छेक्दै जोगिएर मितज्यू नमस्ते भन्थ्यो। अनि त्यति संस्कारी, त्यति धनी थिएछौँ हामी, सामाजिक रूपले त्यसरी बाँधेर बसेको रहेछौँ। अहिले त के भन्नु र, लाक्पा परिहाल्छौँ पल्लो घर पल्लो घर। अनि यो कल्चर, यो सामाजिक जुन परिवेश छ यसलाई पनि कहीँ न कहीँ हामी सुधारौँ भन्ने हाम्रो उद्देश्य हो। अब राजनीति भनेको चाहिँ हामी जिन्दाबाद र मुर्दाबाद मात्रै नबनाउँ भन्छ। म त अझ यो झन्डा थमाउने काम नगरौँ हो भनेको, तर स्थिति छ, सबैजना आउन चाहन्छ, कति छेक्न चाहन्छ, कति आउन चाहन्छ, जोडिनै चाहन्छ। अब हामी चाहिँ भन्दैछौँ, अब हामी यो घृणा गर्न छोडौँ एकअर्कालाई, हामी प्रेम भावले पनि राजनीति गर्न सिकाउन। अब कस्तो हुँदो रहेछ, एकपल्ट चाहिँ हामी कोसिस गरौँ त, प्रेम बनाउँ त कस्तो हुँदो रहेछ, मिरिक कतिको हँसिलो हुँदो रहेछ, यो चिन्ताले व्याघ्र भनेको यो अनुहारहरू कतिको उज्यालो हुँदो रहेछ, एकपल्ट कोसिस गरौँ त हामी। किनभने जबसम्म हामीले यो परिवेश बनाउँदैनौँ, यो सामाजिक परिवेश बनाउँदैनौँ, राजनीति गर्ने तरिकामा परिवर्तन ल्याउँदैनौँ, तबसम्म केही पनि हुँदैन। अघि मैले भने नि हाम्रो अवस्था कस्तो छ भन्दाखेरि बिमारी हुँदा पनि चन्दा उठाउनु पर्ने अवस्था। अब हाम्रो समाज व्यवस्था राजनीति यसरी चलोस् न, कमसेकम प्रत्येक परिवार आर्थिक रूपले सम्पन्न बनोस् न, हामी यसरी काम गरौँ न। हाम्रो राजनीति, हाम्रो इलेक्टेडहरू, हाम्रो व्यवस्था यसरी चलोस् न, प्रत्येक परिवारका छोराछोरीले उचित शिक्षा पाओस् न, यस्तो माहौल बनाउन हामी। अब हिजोसम्म ब्याकडोर चल्यो राजनीतिमा पनि, शिक्षामा पनि, अन्य अन्य क्षेत्रमा पनि। अब त्यो ब्याकडोर बन्द गरौँ, कमसेकम जो एलिजिबल छ यस्तो माहौल, यस्तो राजनीतिक माहौल, यस्तो व्यवस्था बनाउँ, त्यहाँ।
प्रतिभाको सम्मान होस्, जसकोमा जे प्रतिभा छ, जसको जो जे छ उसले त्यो पाओस्। यहाँ नेताको हो भन्दैमा भोलि सञ्जीव लामाको भाइ, सञ्जीव लामाको बहिनी, सञ्जीव लामाको छोरा छोरी चाहिँ माथि पुगेको, अस्ट्रेलियातिर पढ्दै गरेको, गरिबको छोराछोरी चाहिँ त्यही टिनले बारेको स्कुलमा पढ्दै गरेको, त्यस्तो अवस्था छ। तपाईँले वरिपरिको नेतृत्वहरूको सुन्नु, यसो ख्याल गर्नु भएको छ कहाँ कहाँ पढ्दैछन् छोराछोरीहरू? हामीले खिसी त गरेको होइनौँ, आरिस पनि गरेको होइनौँ कि, तर यस्तो खालको समाज निर्माण गरिदियो। अब यसमा एकदमै हामीले यसको ठिक विपरीत सकारात्मक पोजिटिभ मिरिकले मिरिकको निम्ति सोचेर काम गर्नु पर्यो। म भएर होइन, मिरिकका प्रत्येक पार्टीको कार्यकर्ताहरूले, प्रत्येक पार्टीका नेतृत्वलाई म होइन। अघि बिचरा हाम्रो एकजना बुथका प्रेसिडेन्टले भन्दै थियो, प्रेसिडेन्ट साहब मेरो घर हेरिदिनुहोस् है भन्यो। मैले बाटोबाट हेरिराखेँ, बिचरा अवस्था त्यस्तै रहेछ। मैले भने केही दिन पर्खनुहोस्, अब आज हामीले तपाईँको घर बनाउनु थाल्यौँ भने त फेरि के भन्छ फेरि, ए लु पार्टीको सुरु गर्यो भन्छ। आवश्यकता हो उहाँको, र पनि अहिले बनाउन सक्दैनौँ हामी। बिचरा घर चुने रहेछ, ठिक तरिकाले बिचरा अब बस्नु नसक्ने अवस्था रहेछ। तर के गर्नु, सिस्टम यस्तो बनाइदियो माने हाम्रो आवश्यकता पुरा गर्न चाहिँ हामीले झन्डा थाप्नै पर्छ भन्ने स्थिति ल्यायो कि ल्याएन पाहाडमा? टिचरहरूलाई, शिक्षकहरूलाई नि म साह्रो यस्तो अवस्थामा पुर्याएँ कि समाजको सबैभन्दा गरिमामय स्थानमा रहेकाहरू हुन् गुरुबा गुरुआमाहरू। हामी भएकोमा पनि आउँछन् गुरुबा। म त्यो भन्छु, तपाईँहरू झन्डा पक्रेर जिन्दाबाद मुर्दाबाद नभन्नुहोस् है, अबदेखि उता भन्छु। हामी तपाईँहरूलाई त्यसरी कम्पल्सन पार्दैनौँ, त्यस्तो बाध्यता बनाउँदैनौँ भन्यो। र हाम्रो राजनीतिले के गर्यो भन्दाखेरि चाहिँ बुद्धि नहुनेले स्टेजबाट चढेर चाहिँ शिक्षकहरूलाई भाषण पो दियो, अर्ती पो दियो, अर्ती दामी दामी अर्ती दिन्थ्यो, जिब्रो काटिएला भन्ने भाषणहरू चाहिँ टिचरहरूले त्यहाँ सुन्दा कस्तो सुन्यो होला सम्झन्दा त। दुःखलाग्दो स्थिति हो खासमा पहाडको, होइन? गुरुबाले चाहिँ सुन्दै गरेको त्यहाँ जिब्रो काटिदिएला, टाउको फुटाइदिएला, हामीलाई नभन्नु भन्थ्यो। अब মানে यस्तो राजनीतिक संस्कारमा हुर्क्यौँ हामी। अब हामी त्यसो नगरौँ, गुरुबा गुरुआमाहरूको सम्मान गरौँ, ठुला बडाको सम्मान गर्न सिकाउँ। अब नानीहरूलाई सिकाउनुपर्छ है, अचेल ठुला बडाको सम्मानै गर्नु पर्यो हाम्रो छोराछोरीहरूले। जबसम्म हामीले हाम्रो समाजमा चेलीहरूको, छोरी चेलीहरूलाई सम्मान गर्दैनौँ, इज्जत दिँदैनौँ, ठुला बडा उमेर पुगेकाहरूलाई सम्मान गर्दैनौँ, आदर गर्दैनौँ नि, तबसम्म त्यो समाज त्यो पैसाले मात्रै भएर हुँदैन नि त। राम्रो राम्रो ब्रान्डेड लुगा लगाएर थोडी न तपाईँलाई सभ्य, तपाईँको समाज सभ्य बन्छ, बन्दैन नि। जुन समाजमा बुढापाकाहरूको इज्जत हुँदैन नि, त्यो समाजलाई सभ्य समाज भनिन सकिँदैन। अब यस्तो समाज निर्माण गरौँ हामी, किनभने बुढापाकाहरू त उहाँहरू हामीभन्दा 100वटा 200वटा भोटो फटाएर आफ्नो अनुभव बटुलेर बसेकाहरू हुन्। उहाँहरूको कुरा सुन्नु पर्यो नि। हामी एआईको जमानामा भन्दैमा अहिलेको जेन्जीहरूले चाहिँ होइन सबै हामीलाई थाहा छ भन्ने हिसाबले जानु हुँदैन, हतारिनु हुँदैन। हतारेर कुद्यो भने चाहिँ यो भाइहरू चिप्लेर लड्छ, टाउको फुट्छ, नहतारिनु। अनि अब कसैले पनि एउटा कुरा चाहिँ म कार्यकर्ताहरूलाई पनि के भन्छु भन्दाखेरि, अब जति पनि अब राजनीति भनेको चाहिँ तपाईँले जिन्दाबाद र मुर्दाबाद मात्रै होइन, सामाजिक कामहरू गर्न सिकाउनु र सिक्नु, तपाईँहरूले पनि समाजको सेवा गर्न सिक्नु, तपाईँले आफैमा पनि, आफ्नो व्यक्तित्वमा पनि, आफ्नो चरित्रमा पनि परिवर्तन ल्याउन पर्छ। सोच्ने तरिकामा अब परिवर्तन आओस्, तपाईँको सोचमा राम्रो पक्षहरू मात्रै आओस्, त्यो नकारात्मक पक्षहरू फल्नालाई ढाल्छु, फल्नालाई हियाउँछु भन्ने खालका विचारहरू त्याग्नुहोस्।